अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूसँग संगति गर्नको लागि अनि तपाईहरूसँग रहनको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौं। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौं, त्यसरी नै ख्रीष्टद्वारा आउने सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौं। आमेन। दोस्रो कोरिन्थी 1:4 र 5 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 3 अध्यायको 1 देखि 4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ येशूको महानतालाई घटाउनु। लेखिएको छ धर्मशास्त्रमा निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? आमेन। महात्मा गान्धीले बाइबल पढे अनि येशूले सिकाउनु भएको पहाडी उपदेशलाई धेरै मन पराए। उनले यो विश्वास गरे कि येशूले परमेश्वरको इच्छालाई प्रकट गर्नुभएको छ, तर येशू परमेश्वरको पुत्र एकमात्र देहधारी हुन् भन्ने कुरालाई चाहिँ उनले ग्रहण गर्न सकेनन्।
उनले येशूलाई घटाएर एउटा असल मानिस अनि शिक्षक बनाए। उनी निकोदेमस जस्तै थिए जो येशूलाई भेट गर्न राति आएका थिए। निकोदेमस र निकोदेमस येशूलाई भेट्न राति आउनुको कारण उनको लाज अथवा असजिलोपन हुन सक्छ, किनभने येशू अधिकांश यहुदी मानिसहरूबाट ग्रहण गरिएका थिएनन् र तिनी निकै नै ठुलो मानिस थिए। अथवा यसले उनको अनन्त जीवनको शिक्षाप्रतिको तृष्णालाई पनि देखाएको हुन सक्छ, किनकि यहुदी रब्बीहरूले रातको समय अध्ययन गर्न अनि ईश्वरीय कुराहरू सिक्ने एउटा असल समय हो भनेर ठान्ने गर्थे। कोही टिप्पणीकारहरूले विश्वास गर्छन् कि परिषदमा 7:50 देखि 51मा उनले येशूको पक्ष लिएको अनि उहाँको शरीर दफन गर्ने कार्यको पहल गरेको कुराले यो देखाउँछ कि उनी येशूसँगको भेटलाई गुप्त राख्नेको निम्ति रातको समयमा गएका थिएनन्। र यो खण्डमा निकोदेमसले येशूलाई एक शिक्षक मात्र भनेर स्वीकार गरी उहाँको महानतालाई चाहिँ घटाएका छन्। निकोदेमसले येशूलाई परमेश्वर हो भनी चिन्न सकेनन्। उहाँ हामी धेरै जस्तै हुनुहुन्छ जसले भन्छ कि येशू एक महान व्यक्ति, अद्भुत शिक्षक अनि एउटा उत्कृष्ट उदाहरण हुनुहुन्छ। यी सबै भनाइहरू सम्पूर्ण सत्यतामा धेरै नै कम छन्। हामीले येशूलाई एक चङ्गाइकर्ता अनि हामीलाई जुटाउनु हुने मात्र कुरामा सीमित राख्नु हुँदैन। उहाँ त्यो भन्दा पनि महान हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्थ्यो अनि हुनुहुन्छ, जो हाम्रो आराधना अनि समर्पित जीवनको योग्य हुनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाईँ एक शिक्षक, चङ्गाइकर्ता अनि प्रदायक भन्दा पनि महान हुनुहुन्छ। तपाईँ मेरो प्रभु हुनुहुन्छ। यो कुरालाई स्वीकार गर्नलाई हामी प्रत्येकलाई तपाईले सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्दै गर्नुभएको छ कतिजनाले, तपाईले परमेश्वरलाई चिन्नु भएको छैन, तपाई कतिजनाले प्रभु येशूको नाउँलाई सुन्नु भएको छ अनि सायद तपाई कतिजना हुनुहुन्छ जसले प्रभु येशू भन्ने शब्दलाई पनि स्वीकार गर्न सक्नुहुन्न। तपाईको हृदयमा एक प्रकारको घृणा छ होला, तर तपाईलाई म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, प्रभु येशूले तपाईलाई धेरै नै प्रेम गर्नुहुन्छ। यसै कारण उहाँ परमेश्वर भएर पनि मानिस भएर संसारमा आउनुभयो अनि यति धेरै थुकाई, यति धेरै कुटाई र यति धेरै हेलित कुराहरू, अपमानित कुराहरू उहाँले सहनुभयो, जुन कारणले गर्दा तपाईको र मेरो उद्धार निश्चित भएको छ, केवल उहाँमा विश्वास गरेर। यसकारण प्रभु येशूको बारेमा अझ बढी बुझ्नलाई, उहाँ मेरो निम्ति को हुनुहुन्छ भनेर अझ बढी जान्नलाई तपाई पछि नहट्नुहोस्। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस्। तपाईले यो निर्णयमा कहिले पनि पछुताउनु पर्ने छैन। तपाईहरू परमेश्वरको बारेमा हामीलाई फोन सम्पर्क गरिकन बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
झरी।